वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। एकादशी बजारमा, ए एकादशी बजारमा, ए फन्के रोटी थालमा, एकादशी बजारमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा है, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेला। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्यो ए कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो है, कर्म मेरो खोटी रहेछ। आकाशको गडङ्गोडो, आकाशको गडङ्गोडो, भुइँको खजुरेलाई नेला। मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरलाई नेला। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना, जमुनाको फेदैमा मनकामना, जमुनाको फेदैमा मनकामना, जमुनाको फेदैमा मनकामना।
आज 2074 साल कार्तिक 13 गते संखुवाशभा जिल्लाको अरुण उपत्यकामा छौँ हामी। मनकामना मन्दिर छ यो अरुण उपत्यका अरुण खोलाको किनारमा। हरेक वर्ष यहाँ माता मनकामना एकादशीको मेला लाग्ने गर्छ। यो वर्ष बृहत पर्यटकीय सांस्कृतिक महोत्सवको यहाँ आयोजना गरिएको छ। गायक खेमराज गुरुङज्यूले वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना भनेको ठाउँ यही हो। त्यो ऐतिहासिक र महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिएको स्थान यही हो। यो ठाउँमा स्थानीय आयोजक समितिका साथीहरूले विभिन्न क्षेत्रबाट सांस्कृतिक संस्थानका कलाकारहरू, पूर्वाञ्चलका विभिन्न जिल्लाका विभिन्न जाति जनजातिका वेशभूषासहितका सांस्कृतिक कार्यक्रम, साहित्यिक कार्यक्रम, यो एक नम्बर प्रदेशभन्दा बाहिरका वरिष्ठ साहित्यकारहरू, कलाकारहरूलाई समेत पनि उहाँहरूले बोलाएर यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। हामी अनेक खालका जाति जनजाति, अनेक खालका भाषा वेशभूषाको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। यो ठाउँको ऐतिहासिक महत्त्व, यो ठाउँको पर्यटकीय महत्त्व, यो ठाउँको सांस्कृतिक महत्त्वको बारेमा पनि प्रकाश पारिनेछ। यसको हिजोको महत्त्व के थियो, यहाँ कस्ता कार्यक्रमहरू हुने गर्थे र भोलि हामी यसलाई गुरु योजनाको रूपमा कसरी विकास गर्दैछौँ भनेर जानकारी गराउनेछौँ।
मानव सभ्यताको प्रारम्भ भएदेखि नै अरुण उपत्यकामा किराँत सभ्यता र आर्य सभ्यता, मङ्गोल सभ्यता र आर्य सभ्यताको सम्मिश्रित रूपबाट एउटा कौशिक सभ्यता र पारुहाङ सभ्यताको मिश्रित स्वरूपबाट यो अरुण उपत्यकाको सभ्यता निर्माण भयो। यो सभ्यताको प्रारम्भदेखि नै ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा र परम्परागत रूपमा एकादशी मेला लाग्दै आयो र मनोकामना सृष्टिको प्रारम्भदेखि नै यहाँ प्रस्तर मूर्ति छ। यो सृष्टिको प्रारम्भदेखि रहेको मनोकामना देवीको मूर्ति र यहाँको मनोकामनाको मन्दिर, आश्रम र यो मनोकामना परिसरमा लाग्ने एकादशी मेला विशेषतः पूर्वी नेपालको सांस्कृतिक प्रदर्शनीको थलो बन्दै आयो। त्यति मात्र होइन, संसारको पाँचौँ सर्वोच्च शिखर मकालु हिमाल छ।
यो मनोकामना मन्दिर चाहिँ यो नेपाल एकीकरण ताका नै यहाँ बनेको हो भन्ने किंवदन्तीमा पाइन्छ। र जब सुगौली सन्धि भयो त्यो बेला मेचीपारीका नेपालीहरू अब देशविहीन भएपछि त्यहीँबाट उहाँहरू यहाँ आएर, त्यो बेला काठमाडौँलाई नेपाल भनिन्थ्यो, त्यो बेला उहाँहरू यहीँ आइसकेपछि चाहिँ उहाँहरूले यिनै भजन कीर्तन गरेर यो मन्दिर स्थापना गरेको र त्यहीँदेखि नै यहाँ चाहिँ मनोकामना एकादशी मेला लाग्न सुरु गरेको भन्ने भनाइ छ। र यो अरुण उपत्यका यस्तो उपत्यका छ जसमा यो संसारकै सबभन्दा होचो उपत्यका हो, 457 मिटर अग्लोमा छ समुद्र सतहदेखि। र यो पेरिफेरीमा बाडानन्द षडानन्द गुरु यहाँबाट 13 किलोमिटर टाढा पर्दा हुन्छ, दिङ्लामा पर्नुहुन्छ। उहाँले नेपालको सबभन्दा पहिलो पाठशाला यहाँ स्थापना गर्नुभएको थियो। त्यस्तै मनोकामना यो मन्दिर जो धाम छ, अहिले हामीले यहाँ पर्यटकीय सांस्कृतिक महोत्सव गर्नु आँटिरहेको छौँ। यसको पेरिफेरीमा केही किलोमिटर मात्र तलतिर तुम्लिङटार एयरपोर्ट छ, जो पहाडी इलाकाको सबभन्दा राम्रो एयरपोर्ट छ। र यो उत्तर दक्षिण कोशी हाइवे जसलाई हामीले हाम्रा पूर्वाधार मध्येको सडकको एक नम्बरमा लिएका छौँ, त्यही पूर्वाधार विकास भएर मात्रै यो पर्यटकीय स्थलमा आउन सकिन्छ। महिला सशक्तिकरणका आन्दोलन योद्धा योगमायाले जुन यसमा समाधि गर्नुभएको थियो त्यो ठाउँलाई पनि अहिले एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने हाम्रो आवश्यकता छ। र यसको केही मासतिर थप सती ढुङ्गा छ, जहाँबाट त्यो बेला पति मरेपछि महिलाहरूलाई सती दिने अथवा त्यो ढुङ्गामा लगेर छोड्ने चलन थियो। त्यो ढुङ्गा पनि यहाँ अहिले जीवितै अवस्थामा छ। हाम्रो अबको सोच भनेको यहाँ पहिला यो मास्टर प्लान गुरु योजना बनाउने र त्यही अन्तर्गत यसमा के के गर्न सकिन्छ धार्मिक पर्यटनको रूपमा। अर्को कुरा, नेपाल सरकारले योगमाया विश्वविद्यालय जो चाहिँ अरुण उपत्यकामा रहने भनेर निर्णय गरिसकेको छ, हामी त्यो अरुण उपत्यकामै होस् भन्ने हाम्रो चाहना छ र त्यसमा हामी पहल गर्नेछौँ। जस्तो मिल्के जलजले, जहाँ हामीले विश्वमा नपाइने 27 जातिका लालीगुराँस पाउँदछौँ, त्यो एउटा पर्यटकीय गन्तव्य हुनसक्छ। अर्को सभा खोला जो यहाँभन्दा केही किलोमिटर पर छ, त्यसको शिर भनेको सभा पोखरी, जहाँ व्यासले त्यो बेला व्यासले त्यहाँ तपस्या गरेको भन्ने भनाइ छ। त्यस्तै शिव गुफा जसको वर्णन त हामीले गरेर साध्यै छैन, मात्र हामीलाई पूर्वाधारको अभाव छ।
जिल्ला समन्वय समितिका प्रमुख संखुवासभा हाम्रो आयोजनाका प्रमुख सल्लाहकार श्री सुमन शाक्यज्यूलाई म विनम्रतापूर्वक निवेदन गर्दछु। प्रमुख अतिथिको लागि
युद्ध प्रसाद मिश्र प्रतिष्ठानका अध्यक्ष कवि अनिल पौडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। समालोचक कवि डाक्टर देवी नेपाललाई यहाँ आमन्त्रण गर्दछु। विशेष अतिथिहरूमा बागमती सरसफाई अभियानका अभियन्ता राजगुरु योगगुरु डाक्टर राजु अधिकारी, धनकुटा जिल्ला समन्वय समितिका प्रमुख, भोजपुर जिल्ला समन्वय समितिका प्रमुख, तेह्रथुम जिल्ला समन्वय समितिका प्रमुख, संखुवासभा जिल्ला न्यायाधीश र संखुवासभा जिल्ला समन्वय समितिका उपप्रमुख अम्बिका खवासलाई बोलाउन चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिन खाँदबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवडाज्यू, चैनपुर नगरपालिका प्रमुख भरत खत्रीज्यू, षडानन्द नगरपालिकाका प्रमुख वीरबल राईज्यू, धर्मदेवी नगरपालिकाका प्रमुखज्यू, महादी नगरपालिकाका प्रमुखज्यू, पाँच खबर नगरपालिकाका प्रमुखज्यू। कार्यक्रमलाई अलिकति पनि ढिला नगरिकन म प्राविधिक मित्रलाई राष्ट्रिय गानको तयारी गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत मन्तव्यको लागि यो खाँदबारी नगरीमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका निम्ति खाँदबारी नगरपिता नगरपालिकाका प्रमुख आदरणीय मुरारी प्रसाद खतिवडाज्यूलाई स्वागत मन्तव्यको लागि आमन्त्रण गर्छु।
माता मनोकामना एकादशी पर्यटकीय सांस्कृतिक मेगा महोत्सव 2074 कार्तिक 13 गते आयोजित यस समारोहका आदरणीय सभापति महोदय, प्रमुख अतिथि युद्ध प्रसाद मिश्र प्रतिष्ठानका अध्यक्ष श्रीमान कवि अनिल प्रसाद पौडेलज्यू, विशिष्ट अतिथि साहित्यकार डाक्टर देवी नेपालज्यू, विशिष्ट अतिथि आसाम नेपाली साहित्यिक समाजका अध्यक्ष रण काफ्लेज्यू, देश र विदेशका विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू लगायत सम्पूर्ण कार्यालय प्रमुख एवं कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सांस्कृतिक महोत्सवमा सहभागी साहित्यिक सांस्कृतिक एवं कलाकर्मी महानुभावहरू, एफएम प्रसारण सुनिरहनुभएका सम्पूर्ण श्रोतागण, सबै मान्यजनलाई महोत्सव आयोजक समिति, खाँदबारी नगरपालिका एवं मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। संसारकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यकामा अवस्थित तुम्लिङटार, जहाँबाट विश्वको पाँचौं उच्च हिमशृङ्खला मकालुको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। यसकै समीपमा विश्वकै लामो हिमनदी अरुणको काखमा विराजमान छन् मनोकामना माता। यो देशमा सबैभन्दा पहिला नागरिक शिक्षाको थालनी गर्ने आबाल ब्रह्मचारी बालागुरु षडानन्दको तपोभूमि दिङला, निरङ्कुशता विरोधी आन्दोलनको अगुवाई गर्दै आफ्नो सहयोगीहरूसहित जीवन समाधिस्थ गर्नुहुने वीरङ्गना योगमायाको तपोभूमि मझुवा बेसी, ऋषिमुनिहरूले धार्मिक महासम्मेलन गरेर ख्याति कमाएको तीर्थस्थल सभा पोखरी, सती देवीको दायाँ आँखा पतन भई उत्पत्ति भएको शक्तिपीठ सिद्धकाली लगायतका विशिष्टताहरूले घेरिएको यो मनोरम स्थल मनोकामनाको महत्त्व अत्यन्त विशाल रहेको छ। लाली गुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले, मकालु हिमालको समीपमा रहेको विशाल शिवधारा, जैविक विविधतायुक्त मकालु वरुण राष्ट्रिय निकुञ्ज, जहाँ काँडे भ्याकुर, रातो पाण्डा, हिम भालु, हिम चितुवा जस्ता दुर्लभ जीवजन्तुहरू पाइन्छन्। विश्वमै चर्चित अरुण उपत्यकाको बहुमूल्य रुद्राक्ष आदिको सामिप्यता छ मनोकामनासँग। ऐतिहासिक महत्त्वका गुफाहरू मनोकामना आसपासमा रहेका छन्। उच्च धरातलमा रहेका तालहरू सभा पोखरी, गुफा पोखरी, वरुण पोखरी, पाँच पोखरी, साल्पा पोखरी, काल पोखरी, दुध पोखरी, कप्दाने पोखरी, मत्स्य पोखरी लगायतका तालहरूको सामुन्नेमा अवस्थित मनोकामनामा अन्तर्राष्ट्रिय जगतमा बहुचर्चित लोक कलाकार एवं स्वर्गीय खेमराज गुरुङले गाएको गीत एकादशी बजारैमा फन्के रोटी थालमा यसै कार्तिक महिनाको ठुलो एकादशी मेलामा गाइने लोक भाकाको गीत हो। यसले पूर्वकी देवी मनोकामना मातालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन महत्त्वपूर्ण योगदान गरेको छ। विभिन्न जात जाति, धर्म, संस्कृति, रीतिरिवाज, परम्परा एवं सामूहिकताको एकीकृत प्रतिबिम्ब हो मनोकामना। मनोकामनालाई धार्मिक पर्यटकीय महत्त्वका आधारमा विकसित गर्नु अत्यन्त आवश्यक भएको छ। खाँदबारी नगरपालिकाले यसलाई विकसित र व्यवस्थित गर्न तत्काल आवश्यक कार्ययोजना अघि सार्नेछ। नेपाल सरकारले निर्णय गरेर स्थापना हुन लागिरहेको योगमाया विश्वविद्यालय योगमायाको जन्म एवं विद्रोहपूर्वक आफूलाई समाधिस्थ गर्नुभएको अरुण उपत्यकामा स्थापना गर्न खाँदबारी नगरपालिकाले पहल अगाडि बढाएको छ। खाँदबारी नगरपालिकाले आफूलाई एक सुन्दर, रमणीय एवं पर्यटकीय नगर निर्माण गर्ने अभियानको थालनी गरिसकेको बेहोरा निवेदन गर्न चाहन्छु। यस्तो महत्त्वको ऐतिहासिक स्थलमा देशका विभिन्न भागबाट छुट्टा छुट्टै कला, साहित्य एवं संस्कृतिले सजावट गर्न आफ्नो अमूल्य योगदान गर्नुहुने सम्पूर्ण कलाकर्मी एवं संस्कृतिकर्मी महानुभावहरू मनोकामना देवीको महत्त्वलाई उच्च ठानेर हप्तौँ समय खर्च गरेर भारतका आसामबाट यहाँ उपस्थित रहनुभएका साहित्यिक एवं कलाकर्मी महानुभावहरू, अन्य उपस्थित विदेशी मित्रहरू र यो एकादशी पर्यटकीय सांस्कृतिक महोत्सवको गरिमालाई उच्च प्राथमिकता दिई उपस्थित रहनुभएका प्रमुख अतिथि एवं अतिथिगण, सम्पूर्ण सहभागी महानुभावहरूमा महोत्सव आयोजक समिति साथै खाँदबारी नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै यहाँहरूको यो महोत्सवभरिको बसाई शान्त र सुखमय हुन सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन, जय मनोकामना माता।
र यो पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनका निम्ति कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि एवं विशिष्ट अतिथिलाई अगाडि बोलाउन चाहन्छु। र अहिले हामी छौँ मनोकामना परिसर ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वका साथ परम्परादेखि निरन्तर चलिआएको एउटा सांस्कृतिक प्रतिबिम्बको नेपाली संस्कृतिको केन्द्र, सबै जात जाति र भाषाभाषीहरूको संस्कृतिको केन्द्र मनोकामना मेला लाग्ने सतीघाटको एउटा अरुण नदीको किनारमा अहिले हामी छौँ। बर पिपलका रुखहरू छन् यहाँ, पसलहरू छन्। अहिले यहाँ अरुण नदी आफ्नै गतिमा बगिरहेको छ। मलाई थाहा छ अरुण नदीमा धेरै पानी बगिसक्यो, तर अरुण नदीको किनारमा आजको जस्तो कार्यक्रम सम्पन्न हुन सकेको छैन। आज यो कार्यक्रम अत्यन्त महत्त्वका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय कलाकारहरूको बीचबाट, स्थानीय कलाकारहरूको बीचबाट प्रस्तुत हुन लागिरहेको छ। आजको कार्यक्रममा विशिष्ट अतिथि डाक्टर देवी नेपाल हुनुहुन्छ। युवाहरूले मन पराएको गजल विधालाई सशक्त रूपमा नेपाली युवाहरूबीच, नेपाली लेखकहरूको बीचमा सम्प्रेषण गरेर गजलका बारेमा लेख्नुहुने देवी नेपालज्यू। यसै गरी आज यहाँ सभापतित्व गरिरहनु भएको छ संखुवासभा जिल्ला समन्वय समितिका सभापति, उहाँहरूले यो कार्यक्रमलाई उद्घाटन गर्नुभएको छ। अब स्वागत नृत्य प्रस्तुतिको लागि म ओम शान्तिका कलाकार बहिनीहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु।
पवित्र आँगन पशुपति राम्रो, स्वागत सत्कार अभिनन्दन हाम्रो, स्वागत सत्कार अभिनन्दन हाम्रो। पवित्र आँगन पशुपति राम्रो, स्वागत सत्कार अभिनन्दन हाम्रो, स्वागत सत्कार अभिनन्दन हाम्रो, स्वागत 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 छ अतिथिहरूमा, स्वागत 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 छ अतिथिहरूमा।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई,
पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई,
बराबर बाँडेर हो, बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल।
ज्ञानको ज्योति सबैमा जागे, यो जगत नै जगमगाउनेछ।
र आजको यस कार्यक्रमको मुख्य महत्त्व र विशेषता के हो भने आजको यस हाम्रो झाँकीले पनि बताइरहेको छ, हाम्रो नृत्यले बताइरहेको छ, हामीले हाम्रो भाषा, धर्म, संस्कृति र परम्पराको जगेर्ना गर्न, संरक्षण गर्न, सम्वर्धन गर्न र जोगाउनका निमित्त हामी यस कार्यक्रमको लागि उपस्थित भएका छौँ। सामाजिक परम्परा, गतिविधि, रीतिरिवाज भनेको हाम्रो परम्परागत एउटा गहना पनि मान्नुपर्ने हुन्छ। र अर्को कुरो के छ भने यस कार्यक्रमले गर्दाखेरि यस महोत्सवको अर्को मूल उद्देश्य के हो भने यस मनोकामनालाई एउटा पर्यटकीय गन्तव्य स्थल बनाउनका निमित्त यसले ठुलो टेवा पुर्याउनेछ भन्ने आशाले पनि, उद्देश्यले पनि यस कार्यक्रमको आयोजना गरिएको हो। औपचारिक ढङ्गले यहाँको जुन अवस्थाहरू छ, जुन भौगोलिक अवस्थाहरू छ, यसलाई चाहिँ सुरक्षित ढङ्गले हामीले व्यवस्था गर्ने एउटा टेवा मिल्नेछ भन्ने आशा राखेका छौँ हामीले। र हामीले यस महोत्सवमा पर्यटकीय गन्तव्य स्थल बनाउनका निमित्त विभिन्न गाउँपालिका तथा नगरपालिकाका प्रतिनिधिज्यूहरूलाई पनि निमन्त्रणा गरेका छौँ र हामीले यसलाई अझ व्यवस्थित ढङ्गले मनोकामनालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निमित्त हाम्रो विभिन्न निकायबाट, विभिन्न क्षेत्रबाट आर्थिक सहयोग, भौतिक सहयोग अवश्य पनि हामीलाई उपलब्ध हुनेछ र हामीले यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्नेछौँ भन्दै म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्दै यहाँहरूको मनोकामना माताले रक्षा गरून् भन्दै पूर्ण शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
एकादशी बजारले कस्तो किसिमको इतिहास बोकेको छ यो हामीले बुझ्नु जरुरी छ। म आज बिहानैदेखि यस एकादशी बजारमा खटिराख्दाखेरि, प्रत्येक होटलमा पुगिराख्दाखेरि आज त्यो एकादशी बजारको रौनक घट्ने किसिमको मैले देखिरहेको छु। किन? यो कार्यक्रम सानो कार्यक्रम होइन, जुन तारा सरले गर्नुभएको छ यो सानो महत्त्वको कार्यक्रम होइन। हामी सम्पूर्ण युवाहरू मिलेर आज यो प्रोग्राम हुँदैछ, किनभने एकादशी बजार नै आफ्नो हो भने यो प्रोग्राम पनि आफ्नै हो। तपाईँहरूको यो एकादशी बजार नै ठुलो लागोस्, राम्रो होस् भन्नका निमित्त नै यो प्रोग्रामहरू गरेका छौँ। पूर्ण शङ्खसभावासीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले राम्रोसँग उत्कृष्ट सफलता मिलोस्, यो कार्यक्रमलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
काटा बौजु काकडीका तिनजना तितिया, गाउन गाउनै खेल्ला खेल्दै दिन मेरा बितिया। क्षमा चले भिनाजु, क्षमा दिन मेरा बितिया, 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 क्षमा चले भिनाजु। क्षमा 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 दाजी मालै बोजू मालै ममालै गए जान्या, ममालै गए जान्या, पैसा लाग्यो दाना सुपारीलाई, कहिले सुख पाइनु हो कि कर्म दुखारीलाई। क्षमा चले भिनाजु, क्षमा कर्म दुखारीलाई, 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 क्षमा चले भिनाजु। कालले झेक्दा हामी सबै टभागी भागी, संसारमा नाता जोडौँ चार दिनको लागि। क्षमा चले भिनाजु, क्षमा चार दिनको लागि, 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 क्षमा चले भिनाजु।
अब पुस्तक विमोचन समारोह हुँदैछ। म पुस्तक विमोचन समारोहको लागि यो माइक्रोफोन मेरो आयोजक संस्थाका प्रिय मित्र सचिव भरत कुलुङ राईलाई हस्तान्तरण गर्दछु।
हामी आज संखुवासभाको मनोकामना नगरीमा बसेर श्री माता मनोकामना एकादशी बृहत पर्यटकीय सांस्कृतिक महोत्सव 2074लाई हर्षोल्लासका साथ सम्पन्न गरिरहेका छौँ। ताराबहादुर बुढाथोकी ज्यूद्वारा लिखित लोककाव्य भाँडाकुटीलाई विमोचन गरिदिनुको लागि आजको यो विशेष समारोहमा तपाईँ सम्पूर्ण महानुभावहरूको अगाडि यो कार्यक्रममा हामीले यो पुस्तक विमोचन गर्न लागिरहेका छौँ र विमोचन गर्दै हुनुहुन्छ आजका यस कार्यक्रमका प्रमुख अतिथि युद्ध प्रसाद मिश्र प्रतिष्ठानका अध्यक्ष अनिल पौडेल एवं वरिष्ठ साहित्यकार समालोचक देवी नेपालज्यूले संयुक्त रूपमा विमोचन भइरहेको यो पुस्तक विमोचन कार्यक्रम महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट सुरु भएको नेपाली काव्य जगतको लेखनलाई खण्डकाव्य महाकाव्य हुँदै अहिले आएर पछिल्लो समयमा साहित्यकार ताराबहादुर बुढाथोकीज्यूले लोककाव्य भनेर एउटा नयाँ संरचनाको सुरुवात गर्नुभएको छ। यो भाँडाकुटी लोककाव्यको यहाँ समारोहमा विमोचन भइरहेको छ। विशेष समारोहमा सम्पूर्ण महानुभावहरूले यसलाई ताली बजाएर स्वागत गरिदिनुहुनेछ। भाँडाकुटी लोककाव्यको लागि एकपटक जोरदार ताली। धन्यवाद। हाम्रो भाँडाकुटी लोककाव्यको विमोचन भइसकेको छ। अब यस पछाडि अर्को हाम्रो भजनमालाको विमोचन गर्ने कार्यक्रम छ र म यस कार्यक्रमका प्रमुख अतिथि अनिल पौडेलज्यू र वरिष्ठ समालोचक देवी नेपालज्यूलाई पनि त्यही अवस्थामा रहेर त्यहीँबाट फेरि यो भजनमालाको विमोचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो भजनमालाको सम्पादन गर्नुभएको छ आजका यस कार्यक्रम यो मूल आयोजक समितिका अध्यक्ष एवं वरिष्ठ साहित्यकार ताराबहादुर बुढाथोकीज्यूले यो भजनमालाको अहिले विमोचन कार्यक्रम भइरहेको छ र उहाँहरूले यसको चाहिँ सो गरेर तपाईँहरूलाई देखाएर विमोचन गरिसक्नु भएको छ। फेरि पनि एकपटक यो भजनमालाको लागि जोरदार तालीले स्वागत गरिदिनु होला।
बाधा बन्धनले कुनै समयमा यात्रा नहोस् दुःखको, ढुङ्गामा पनि फुल्नु पर्छ सहजै जाही जुही लक्ष्यको। वर्षुन फुल हजार कान्ति छरियोस्, चोखो बनोस् भावना, भेटी लक्ष्य भविष्य उज्जवल बनोस् मेरो यही कामना। भेटी लक्ष्य भविष्य उज्जवल बनोस् मेरो यही कामना। धन्यवाद।
पछाडिको नृत्य जोड्न खोजिरहेको छु माझी जातिको नृत्यसँग।
पाखीमा गयो एक रसानी लाल र बाराना एक पातमा दुई पात भयो कुटेले गोडेर।
विषय मैले के लेखिदियो नि मलाई। बाबी सरकारी मैले के लेखिदियो नि मलाई। छुपु छुपु रोपने सप सप काटने पलङ पाओ रानीको खे बसाइ चेली र बेटी समय र सलमाई आउला बे। चेली र बेटी समय र सलमाई आउला बे। धन धन महाराजको जिउ जे महाराजको बोली वचन नर लगाएको, बोली वचन नर लगाएको, बोली वचन नर लगाएको।
आमाइले होए आमाइले, आमाइले होए आमाइले, सुनन पञ्च जम्मैले, सुनन पञ्च जम्मैले, डम्फुमा बजाइ नाचेको, डम्फुमा बजाइ नाचेको, आमाइले होए आमाइले, रे नले र गोरे नले, आमाइले होए आमाइले लस, आमाइले होए आमाइले, मनकामना तुमलिङ टार, मनकामना तुमलिङ टार, नाचन झिल्के तामाङ पार, नाचन झिल्के तामाङ पार, हातले डम्फु बजाउँदै, हातले डम्फु बजाई, तामाङ भेष सजाए, तामाङ भेष सजाए, तामाङ भेष सजाए, तामाङ भेष सजाए, जनजाति सबलाई हाँसाइदेऊ, हात बारेको तुमलिङ टार, हात बारेको तुमलिङ टार, तुमलिङ टारको गाउँमा, तुमलिङ टारको गाउँमा, रमाइलो मौसमको नाउँमा, रमाइलो मौसमको नाउँमा, नाचन झिल्के नाचना, नाचन झिल्के नाचना, बासाहेको किनारमा, अरुण बासाको किनारमा, रमाइलो होला त्यो मनमा, रमाइलो होला त्यो मनमा, रमाइलो गरौँ एकैछिन, रमाइलो गरौँ एकैछिन, रमाइलो गरौँ एकैछिन, रमाइलो गरौँ एकैछिन, बितेर गयो आजको दिन, बितेर जाला आजको दिन, गरेर जाउँला राम्रो उषा, गरेर जाउँला राम्रो उषा, गरेर जाउँला राम्रो उषा।
मिथिलाञ्चलको प्रस्तुति जड जड जडिन, अलिकति नाम अप्ठ्यारो छ तर साँच्चै रमाइलो, साँच्चै मजाको छ। जड जडिन राष्ट्रिय नाचघर काठमाडौँबाट प्रस्तुति लिएर यहाँ पाल्नु भएको छ। आदरणीय कलाकारलाई यहाँ हार्दिकतापूर्वक निम्तो गर्दै प्रस्तुत गर्न चाहन्छौँ जड जडिन।
जब जब आनलियौ गे जटिन टिकवा काहे न पिन्हले गे। टिकवा जब जब आनलियौ गे जटिन टिकवा किए न पिन्हले गे। तोरा बाली उमिरिया गे जटिन नहिरा किया गमैले गे। तोरा बाली उमिरिया गे जटिन नहिरा किया गमैले गे।
हंसली जब जब मांगले और जट्टा हंसली काहे न लोले रे। हंसली जब जब मांगले और जट्टा हंसली काहे न लोले रे। हर बाली मिरिया रे जट्टा हंसली काहे न लोले रे। हर बाली मिरिया रे जट्टा हंसली काहे न लोले रे।
हौसली जब जब आनलियौ गे जटिन हौसली किए न पिन्हले गे। हौसली जब जब आनलियौ गे जटिन हौसली किए न पिन्हले गे। तोरा बाली उमिरिया गे जटिन हौसली किए न पिन्हले गे। तोरा बाली उमिरिया गे जटिन हौसली किए न पिन्हले गे।
कंगन जब जब मांगले और जट्टा कंगन काहे न लौले रे। हर बाली मिरिया रे जट्टा कंगन काहे न लौले रे। हर बाली मिरिया रे जट्टा कंगन काहे न लौले रे।
कंगन जब जब।
आनलियौ गे जटिन कंगन किए न पिन्हले गे, कंगन जब जब आनलियौ गे जटिन कंगन किए न पिन्हले गे। तोरा बाली उमिरिया गे जटिन कंगन किए न पिन्हले गे, तोरा बाली उमिरिया गे जटिन कंगन किए न पिन्हले गे।
भएको छ। भोजपुरी नृत्य हो यो।
गहबारी आमा समूहको सङ्गिनी र पाँच खपनको लिम्बू नाच तयारीमा रहनु।
साल मात्रै देशको पहिलो पूर्वीय दर्शन अध्ययन अनुसन्धान केन्द्र स्थापना भएको छ। हाम्रो पहिचान धर्म ग्रन्थहरू, मुन्धुम, त्रिपिटक, वेद उपनिषदहरूमा अध्ययन अनुसन्धान गर्न सकिनेछ। तपाईहरूले मनोकामना मन्दिर छेउको भवनमा गएर हेर्न सक्नुहुन्छ। यो अनुसन्धान केन्द्रको उद्घाटन चैनपुर निवासी दिल्लीमान दर्जीको अध्यक्षतामा देशका विशिष्ट अतिथिबाट भएको हो। यसलाई मुकुन्द खत्री र लक्ष्मण गुरुज्यूले विशेष पहल गर्नुभएको जानकारी गराउन चाहन्छु। विराट कला केन्द्रको प्रस्तुति मगर जातिको हुर्रा नृत्य प्रस्तुत गर्न लागिरहेको छु।
काको तिमी काको हामी, काको तिमी काको हामी, संजोगैले भेटियो र नाचेर, संजोगैले भेटियो र नाचेर, मनको रहर हाँस्ने खेल्ने, मनको रहर हाँस्ने खेल्ने, खोला गोली मेटियो र नाचेर, खोला गोली मेटियो र नाचेर, ए हुर्रा नाचेर। जहाँ मगर त्यहाँ हुर्रा, जहाँ हुर्रा त्यहाँ मगर, उखानै हो पुरानो हुर्रा नाचेर, उखानै हो पुरानो हुर्रा नाचेर, सबैजना नाचौँ हामी, सबैजना नाचौँ हामी, नठानौ है बिरानो हुर्रा नाचेर, नठानौ है बिरानो हुर्रा नाचेर, ए हुर्रा नाचेर। नठानौ है बिरानो हुर्रा नाचेर।
अब यस पछाडिको कार्यक्रममा म अरुण उपत्यका धार्मिक सांस्कृतिक सङ्घलाई बोलाउँछु।
माथि शिरमा मकालुको मुकुट जाल लाल, काखैबाट बग्छिन् गङ्गा अरुण साला लाला ओ नारायण। हामी सबकी माता भक्त वरदाता मानव कामना राम राम मन कामना हरि राम मानव कामना राम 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 हरि राम राम वे राम राम। बेसी बजार मेरैबाट एउटा पत्थर झरिन्, तुम्लिङटारको सेरैमा तिनले बास गरे नारायण। अरुणसँगै आइन् पत्थर हेरिरहँ जस्तै, जिउभरिभरि बुटा बाँकी अलौकिक कस्ती नारायण।
हे राम राम हे राम राम अरुण किनारमा राम राम अरुण किनारमा हरे राम अरुण किनारमा हेर्दै कति कति आऊ साँच्चै देवी जस्ती आऊ अरुण किनारमा राम राम हेर्दै कति कति आऊ साँच्चै देवी जस्ती आऊ अरुण किनारमा तुम्लिङ तारामा राम राम राम।
ए वारङ्गेलाई तेलो अङ्गी जोडिनाके ए आनौगेलाई बोलो साइतेङ दोनाके ए वारङ्गेलाई तेलो अङ्गी जोडिनाके ए आनौगेलाई भोलो साइतेङ दोनाके। सोना चिता हुल्लाउ बुङ पिलाउ बुङ मामा मानेङखे सोना चिता हुल्लाउ बुङ पिलाउ बुङ मामा मानेङखे मन्द सोना आउले लाबुङ सेलाबु मानेङखे झोराको झोकाची मामा घुरीखे झोराको झोकाची मामा घुरीखे जन्म तका आबा आमा सेलाबु मानेङखे ए वारङ्गेलाई तेलो अङ्गी जोडिनाखे ए आनौगेलाई भोलो साइतिङ दोनाखे भोलो साइतिङ दोनाखे।
ती ढुङ्गा साथै बस्नु भएका नारायण। हे राम राम हे राम राम कोटि नमस्कार।
राम राम कोटि नमस्कार, हरे राम कोटि नमस्कार।
मनकामना माता पाउमा राखी माथा कोटि नमस्कार। राम राम मनकामना माता पाउमा राखी माथा कोटि नमस्कार।
राम राम कोटि नमस्कार, हरे राम कोटि नमस्कार। राम राम राम।
तपाईहरुलाई 12वटा भाषामा एकैजनाले गीत गाउनुहुन्छ। यहाँ धराने कालीको प्रस्तुतिलाई जोड्न चाहन्छु म
बातै बाग्यो ढाल गएले लाग्दैन हो पापी जनको एक नाना हो ख्याल माया लाग्दैन हो साइला दाइ। पापी जनको ख्याल माया लाग्दैन हो पापी जनको एक नाना हो ख्याल माया लाग्दैन हो साइला दाइ। दाइको ठेकी पिठाको रेखी पर पर ए नाना हो भइगयो मैदेखि साइला दाइ। यही ठिना टिकुली हिरा गेले दैया गे, यही ठिना टिकुली, अरे यही ठिना टिकुली हेरा गेले दैया गे, यही ठिना टिकुली हेरा गेले दैया गे। सासू जी से पूछेली ससुर जी से पूछेली ननद जी से पूछेली।
र मायाको चिन्ह प्रदान गरिदिन म खाँदबारी नगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्दछु।
जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना।
राष्ट्रिय सांस्कृतिक संस्थानका आदरणीय कलाकारज्यूहरूलाई मायाको चिन्हद्वारा सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ। यहाँ म नाम पढेर सुनाउँछु र सदस्यहरूले त्यो नाम भएको मायाको चिन्ह उठाइदिनु हुनेछ र अतिथिज्यूबाट त्यो मायाको चिन्ह प्रदान हुनेछ।
एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा है, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिजो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ,
नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस कार्यक्रमका विशिष्ट अतिथि विद्वान कवि देवी नेपालज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि अनिल पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू।
र ताम्रपत्र तयार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई लोगो प्रदान गर्न सहयोग गर्नुहुने र पर्यटन बोर्डबाट रु 60,000 नगद आज उपलब्ध गराउन सफल हुनुहुने माल्टा निवासी श्री देवी निरौलालाई हामीले ताम्रपत्रबाट सम्मानित गर्ने निर्णय गरेका छौँ। देवी निरौलालाई ताम्रपत्र र सम्मानपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु भने यो ताम्रपत्र र सम्मानपत्र हस्तान्तरण गरिदिनका लागि म प्रमुख अतिथिज्यू, कार्यक्रमका सभापतिज्यू, खाँदबारी नगरपालिकाका मेयरज्यूलाई म यता बोलाउन चाहन्छु। खाँदबारी नगरपालिकाका मेयर श्री मुरारी प्रसाद खतिवडाज्यूलाई यहाँ आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई यो कार्यक्रम सम्पन्न गर्नका निम्ति सङ्खुवासभाकी व्यापारी खाँदबारी नगरपालिका 2 चेवा निवासी सुश्री जस्मिता श्रेष्ठले हामीलाई 30,000 नगद प्रदान गर्नुभएकोमा उहाँलाई सङ्खुवासभाको सफल किशोरी व्यवसायी उपाधिले आजको मासमा सम्मानित गर्ने निर्णय गरेका छौँ। सफल किशोरी व्यवसायीलाई यो सम्मानको सिल लिइदिनका लागि हामी अगाडि बढाउँछौँ। म यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु भने दोसल्ला उडाइदिन उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र सम्मानको क्रम सकिएपछि साथीहरू यहाँबाट गइदिन म अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम यहाँ सम्मानको क्रम पछाडि हामी स्मारिकामा प्रकाशन गरेर, नामहरू प्रकाशन गरेर, जीवनी प्रकाशन गरेर सबैलाई सम्मान गर्ने नै छौँ। नगरपालिकाका मेयर श्री बिरबल राईलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
आज मनोकामना माता एकादशी बृहत पर्यटकीय सांस्कृतिक महोत्सवमा तपाईँ हामी उपस्थित भएका छौँ। यो महोत्सव वास्तवमा यस क्षेत्रको एउटा गरिमामय महोत्सवको रूपमा स्थापित भएको छ। यो महोत्सवको महत्त्व, यो महोत्सवको उद्देश्य यहाँहरूले बुझेर वास्तवमा यो महोत्सवमा सहभागी हुनुभएको छ। यस महोत्सवमा मैले आज हेर्दाखेरि यस क्षेत्रका विभिन्न जनजाति, विभिन्न भाषाभाषीका कलाकार मित्रहरूले आफ्ना वेशभूषामा आफ्ना पुर्खाहरूले रचेका जुन कार्यक्रम, पुर्खाहरूले साँचेका लोकगीत नृत्य यहाँहरूले प्रस्तुत गरेर जानुभएको छ। यस्ता कुराहरूलाई जगेर्ना गर्दै पुराना संस्कार संस्कृतिका लोकगीत नृत्यहरूलाई बचाएर राख्नु तपाईँ हाम्रो मूल कर्तव्य भएको हुँदा यस क्षेत्रका दर्शक दाजुभाइ तथा दिदीबहिनीको मन छुएको छ। मनमा तपाईँहरूले आफ्नो कलाकारिता प्रस्तुत गर्नु भएको छ। उहाँहरूको हामीले यस क्षेत्रका सबै दाजुभाइ तथा दिदीबहिनीले तपाईँहरूको कलाकारितालाई मनमा राखेका छौँ। पुरा मनोकामना माताले स्थायी सरकार दिगो शान्तिको पुरा गरून् यति भन्दै मैले नगरपालिकाबाट दिनुपर्ने सहयोगको जुन यहाँले राख्नुभएको छ त्यो सहयोगको कुरालाई म पुरा गर्नेछु भन्दै यो महोत्सवको सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माछी काँडैले माया लाउँदैमा छेके डाँडैले भन्दै पाखरी बसे कान्छो पनि यो माइक्रोफोन समापन मन्तव्यको लागि माइक्रोफोन यस आयोजक समितिका प्रमुख सल्लाहकार तथा सङ्खुवासभा जिल्ला समन्वय समितिका अध्यक्ष प्रमुख श्री सुमन शाक्यलाई हस्तान्तरण गर्छु। यो सम्पूर्ण आयोजनाको प्रमुख आयोजक म ताराबहादुर बुढाथोकी हजुरहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मनोकामना माता।
प्रमुख अतिथि कवि अनिल पौडेलज्यू, विशिष्ट अतिथि डाक्टर देवी नेपाल रणा काफ्लेज्यू, अतिथिज्यूहरू तिनटै नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, समन्वय समितिका उपप्रमुखज्यू, खाँदबारी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न आउनुभएका सम्पूर्ण भक्तजन, मनोकामना माताका तीर्थालु यात्रुहरू तथा यो कार्यक्रममा आउने दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। पूर्वको 1 नम्बर प्रदेशमा अवस्थित यो संखुवासभा जिल्लाको अरुण नदीको किनारमा अवस्थित यो मनोकामना माता छ। यो 74 साल कार्तिक 13 गते एकादशीको दिन मनोकामनामा एकादशी मेला जो सुरु भएको छ, यो चाहिँ नेपाल एकीकरण ताकादेखि नै यहाँ चाहिँ मनोकामना देवीको स्थापना भई त्यहीँदेखि यो मेला लागेको भन्ने किंवदन्ती छ। हिमाली भेगको एक दुर्गम जिल्ला पनि हो यो। यसले नेपालको कुल क्षेत्रफलको 2.36% ओगटेको छ। यसमा भौगोलिक विविधता छ, जैविक विविधता छ, धार्मिक र सांस्कृतिक विविधता छ, भाषिक विविधता छ, धेरै जनजाति जाति जनजातिहरूको बसोबासको विविधता छ। भौगोलिक विविधताले गर्दा यहाँ हिमाली हावापानीदेखि लिएर तराईमा पाउने उष्ण मनसुनी हावासम्म छ। जैविक विविधता र प्राकृतिक संरक्षणको लागि मकालु राष्ट्रिय निकुञ्ज र नेपालको राष्ट्रिय फुल लाली गुराँस यसै क्षेत्रमा पाइन्छ, मिल्के जलजले र जलजलेमा, जसमा 27 जातिका लाली गुराँस फुलहरू यहाँ पाइन्छ। यहाँका नदीहरूमा अरुण नदी जो हामी देखिरहेका छौँ, यो सप्तकोशीको सबभन्दा ठुलो नदी यहीँ छ। सभा खोला छ, वरुण खोला छ, सिसुवा खोला छ आदि आदि छ। हिमालहरूमा मकालु पहिलो छ, मकालु दोस्रो छ, कुम्भकर्ण हिमाल छ, च्याङच्याङ्गे हिमाल छ। त्यस्तै सभा खोलाको उत्पत्ति स्थल सभा पोखरी र जिल्लाको दक्षिणी पूर्वी भागमा रहेको गुफा पोखरी यो धार्मिक ग्रन्थहरूमा लेखिएको एउटा पर्यटकीय पोखरीको रूपमा पनि रहेको छ। त्यस्तै अरू पोखरीहरूमा सिद्ध पोखरी, पोप्टी पोखरी, दुध पोखरी, मत्स्य पोखरी आदिहरू छन्। धार्मिक तथा पर्यटकीय महत्त्वको स्थलहरूमा मनोकामना मन्दिर, बानेश्वर महादेव, सिद्धकाली मन्दिर, वालेश्वर शिवलिङ्ग, मत्स्य पोखरी, गुठी गुम्बा, लालीगुराँस संरक्षण क्षेत्र, मिल्के डाँडा आदि आदि यहाँ जिल्लाको रमणीय ठाउँहरू हुन्। जिल्लाको स्रोत कृषिमा निर्भर छ। कृषिमा जम्मा 77% कृषिमा आधारित छ भने गैर कृषिमा 22% मानिस यसमा आबद्ध भएको छन्। नेपालको 1 नम्बर प्रदेशको अरुण उपत्यकाको अरुण नदीको किनारमा रहेको यो मनोकामना धाम हो। तसर्थ यस्तो महत्त्वपूर्ण मनोकामनाको यस क्षेत्रलाई धार्मिक पर्यटक रूपमा विकास गर्न त्यसको लागि पनि हाम्रो पहल हुनेछ। जुन यो आयोजक मकालु साहित्य समाजले गर्नुभयो त्यसको लागि विशेष गरी ताराबहादुर बुढाथोकीलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा सफल बनाउन यो सम्पूर्ण भौतिक संरचनाहरू बनाउन जुन तुम्लिङटार स्पोर्टिङ क्लबले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण स्वयंसेवक, साउन्ड सिस्टम, अतिथि कलाकारहरू विभिन्न ठाउँबाट मेची महाकाली जोड्नु भएर आउनुभएका कलाकारहरू, प्रमुख अतिथिज्यूहरू लगायत यो सम्पूर्ण यो कार्यक्रममा सफल बनाउन आउनुभएका महानुभाव लगायत सबैमा धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, धन्यवाद।
एकादशी बजारको सांस्कृतिक प्रोग्राम कार्यक्रममा चाहिँ हामीलाई पनि उहाँहरूले तपाईँहरूको पुरानो कल्चरहरू, संस्कृतिहरू लिएर आउनु सक्नुहुन्छ भन्ने हामीले सुन्यौँ होइन। त्यस माध्यमबाटै हामी यहाँ आइपुगेका हौँ। किराँतीहरूको होइन अब कल्चरहरू बचाउनुको लागि हामी पहिल्यैबाट लागिरहेको छौँ, अत्यन्तै लागिरहेको छौँ। यो राष्ट्रको सम्पत्ति हो, होइन? राष्ट्र नेपालकै सबै जात जातिहरूको सम्पत्ति हो। यो बचाइएन भने हाम्रो नेपाल नै चिनिँदैन भन्ने हामीलाई चाहिँ लागेको छ।
मेरो नाम अन्जु राई, म पाङमाबाट हो। हामी यो खाँदबारी नगरपालिका वार्ड नम्बर साबिकको चाहिँ 13 हो, हालको चाहिँ 9 नम्बर वडामा चाहिँ हामी यो एकादशी बजारको साङ्गीतिक कार्यक्रममा हामी लोरुङ जातिहरू एउटा चण्डी, साकेला चण्डी लिएर हाम्रो संस्कृति जोगाउनको लागि आएका छौँ। हजुर, हामीले चाहिँ हाम्रो धर्म संस्कृतिको हाम्रो वेशभूषा अत्यन्तै मनपर्छ र हामी युवाहरूले नै हाम्रो जातीय वेशभूषाले हामीले संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामीले यसको लागि अगाडि बढिरहेका छौँ। एकादशी बजारमा मनोकामना भन्ने यहाँ मन्दिर छ। मनोकामना मन्दिरमा चाहिँ आफ्नो मनको कामना पुरा हुन्छ भन्ने विश्वास लिएर हामी पनि प्रायःजसो यस मनोकामनामा पूजा गर्न अनि देवतालाई भाकल गर्न पनि आउने गर्दछौँ। युवा पिँढीको लागि म के भन्न चाहन्छु भने यो एकादशी बजारको साङ्गीतिक साँझको अवसरमा आज हामीले आफ्नो वेशभूषालाई जोगाउन, आफ्नो जातीयतालाई जोगाउनका लागि हामीले यस्तो साकेला चण्डी लिएर आएका छौँ। जति पनि हुनुहुन्छ आफ्नो वेशभूषा, आफ्नो जातीय वर्गको लिएर सबैले आफ्नो जातीय अनुसारको संस्कृति जोगाउनुपर्छ, आफ्नो देशले जोगाउनुपर्छ, आफ्नो मौलिकताको पहिचान दिनुपर्छ भन्न चाहन्छु म।
म आज माने भन्ज्याङबाट आएको हो। पहिलादेखि नै चलिआएको एकादशी बजार होइन। हामीले यसो हेर्न, यहाँको आज सांस्कृतिक कार्यक्रमहरू हेर्न ओर्न र बजार पनि यसो घुम्नु, मन्दिरको पनि दर्शन गरौँ भनेर आएको हो। आज त एकदम रमाइलो भइरहेछ।
रमाइलो छ नि।
हामी सबैजना आएर सबै अब आफ्नो मान्छे पनि भेटघाट भइरहेछ, नचिनेको साथीहरू पनि भेटघाट भइरहेछ, सबैजना रमाइलो भइरहेछ। अहिले एकदम राम्रो पायौँ। पहिला जे नि जहाँ रक्सीहरू बेच्थ्यो होइन, अहिले त्यो रहेन रहेछ। सबै अब हात हात सबै बाहिर राखेर एकदम राम्रो, जस प्रहरीहरूले नि राम्रो यहाँ सेवा गरिरहनु भएको छ, राम्रै भइरहेछ, सुरक्षित छ, अहिले सबै सुरक्षित छ।
पहिला पहिला त यहाँ मान्छे मार्ने कुट्ने भइरहन्थ्यो, काटमार भइरहन्थ्यो, झगडा गर्थे, अहिले त्यस्तो छैन।
त्यस्तो चाहिँ अहिले छैन, राम्रै भइरहेछ अहिले। हजुर।
के र हामी त पहिले त महिला यस्तो महिला छोरीचेलीहरू त आउनै डर लाग्थ्यो, तर अहिले त्यस्तो डर छैन हामीलाई। हामी आउँछौँ, अहिले रात पर्दा पनि आउँछौँ, उज्यालोमा पनि आउँछौँ। अब यस्तो मन्दिरहरूमा आइरहन्छ, मन्दिर नै डुल्न हेर्न पाइने, यहाँ विश्वास छ, एउटा चिताको कुराहरू पुग्छ भन्ने विश्वास छ। हामी मन्दिरको लागि पनि आएको, विशेष गरेर वर्ष दिनमा आएको, फेरि वर्ष दिनमा यो कार्यक्रम भएकोले अनि यस्तो कार्यक्रमहरू पनि आइरहेदेखि हामीलाई राम्रो हुन्थ्यो भन्ने लागेको छ।
हामीले यो धर्म संस्कार संस्कृतिलाई जोगाइरहनका लागि अन्तत हामी जनप्रतिनिधि भनौँ या हामी जिल्लाका सरोकारवाला निकायहरू भनौँ, हामी सबैले यसको जगेर्ना गर्नु अति जरुरी छ। त्यसका लागि हामी सबैजनाले यो महोत्सवको आयोजना गरेका हौँ र मलाई लाग्छ यो महोत्सवको आयोजनाले हामीले हिजो के गर्यौँ र भोलि के गर्ने, हाम्रा संस्कार संस्कृतिहरूलाई जोगाउनका लागि र हाम्रा जुन धर्महरूलाई बचाइराख्नका लागि के गर्ने भन्ने विषय चाहिँ यसबाट प्रष्ट हुँदो रहेछ। त्यो अनुभव प्राप्त भयो। र यहाँ चाहिँ एउटा कुरा के त भन्दा एकादशी मेला जहिले पनि सामान्य रूपमा यसो भेटघाट हुने, भेला हुने, पालाङहरू गाउने अनि त्यहाँबाट विभिन्न एकादशीका गीतहरू गाउने अनि यसो मनोरञ्जन गर्ने अनि त्यो मेलालाई चाहिँ समापन गर्ने र यस्ता खालका आयोजनाहरू हुँदैनथे पहिला। र विगत 2-3 वर्ष अगाडिदेखि हाम्रो यहाँको जुन तुम्लिङटारको युवा स्पोर्टिङ क्लबले आयोजना गरेर विभिन्न कार्यक्रमहरू गर्ने गर्थ्यो र यसपालि हामीले सल्लाह गरेर हाम्रो मकालु साहित्य समाजका अध्यक्ष ताराबहादुर बुढाथोकीज्यूले यस कार्यक्रमको मुख्य भूमिका निर्वाह गर्नुभएको छ आयोजनामा र हामी सबैजना मिलेर यसको कार्यक्रमको आयोजना गऱ्यौँ। र विशेषतः एकादशी बजारमा यसमा लाग्छ मलाई हिन्दू धर्मावलम्बीहरूले यहाँ चाहिँ यहाँको दर्शन गर्न आउँछन् प्राय, तर यहाँ यो जुन मेला लाग्ने, महोत्सव गर्ने, पर्यटकीय क्षेत्रलाई बढाउने भन्ने हिसाबलाई जोड्दाखेरि यहाँ चाहिँ विभिन्न जातका जाति, धर्म, संस्कार, संस्कृति भएका मान्छेहरूको एउटा भेटघाट गर्ने एउटा थलो भएको छ। यसमा हामी जिल्लावासीहरू धेरै अत्यन्त खुसी छौँ र हामी जिल्लाका सरोकारवाला निकायमा म पनि एउटा पदमा भएको हैसियतले के भन्न चाहन्छु भने हाम्रो जिल्लाभरि रहेका यस्ता लुकेर बसेका, यस्ता छोपिएर हामीले नदेखेका हाम्रा धर्मस्थलहरू छन्, हाम्रा संस्कार संस्कृतिहरू छन्, तिनलाई चाहिँ बचाइराख्नुपर्छ र जोगाइराख्नुपर्छ र त्यसका लागि हाम्रो तर्फबाट के गर्न सकिन्छ र स्थानीय तहबाट के गर्न सकिन्छ त्यसको बारेमा छलफल बहस गर्नु जरुरी छ। संखुवासभा जिल्लाले आगामी दिनहरूमा यसलाई पर्यटक क्षेत्र विकास गर्नको लागि कस्ता कस्ता कार्यक्रमहरूको आयोजना गर्न सकिन्छ, के के कार्यक्रमहरू गर्न सकिन्छ भन्ने विषय पनि हामी छलफलको विषय रहेको छ र यसको पनि व्यवस्थापनको पाटो अझै पनि हामीलाई समस्या नै छ र यसको व्यवस्थापनको पाटोमा पनि।
हामीले ध्यान दिनु जरुरी छ। संखुवासभा जिल्लाभरिका सरोकारवाला सम्पूर्ण निकायहरूले हामीलाई साथ सहयोग गरेर भोलिका दिनहरूमा जिल्ला समन्वय समितिलाई सहयोग गरेर यस्ता पर्यटकीय क्षेत्रहरू र लुकेर बसेका हाम्रा धर्मस्थलहरू, संस्कार संस्कृतिहरूलाई बचाइराख्नका लागि सबैले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु।
म अनिल पौडेल, मेरो जन्म यही संखुवासभा जिल्लाको हेदाङ्नामा भएको हो। आज यो अरुण उपत्यकाको अरुण नदीको किनारो मनोकामनामा मनोकामना मेगा महोत्सव सम्पन्न भएको छ। यहाँ विशेष गरी पूर्वाञ्चल क्षेत्रका 1 नम्बर प्रदेशका विभिन्न जाति जनजातिले आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो सभ्यताको बारेमा दिनभरि प्रदर्शन गर्नुभएको छ। यो किन पनि महत्त्वपूर्ण छ, हामीले हाम्रो भाषा, हाम्रो संस्कृति किन पनि जोगाउनु पर्छ भने भोलि यो लोप भयो भने कुनै सरकारले, कुनै देशले क्षतिपूर्ति गर्न सक्दैन। एउटा जाति लोप भयो भने त्यो जातिको भाषा लोप हुन्छ, भाषा लोप भयो भने त्यो जातिको संस्कृति लोप हुन्छ, त्यो जातिको मुन्धुम लोप हुन्छ, त्यो जातिको गाउँखने कथा लोप हुन्छ। अनेक खालका कुराहरू भाषासँग जोडिएका, जातिसँग जोडिएका हुनाले यस्तै खालका कार्यक्रमले पनि सबै भाषा, साहित्य, संस्कृतिको जगेर्ना गर्दछ। हाम्रो त्यही एउटा आजको उद्देश्य हो। यदि नेपाल विविध जाति जनजातिको फुलबारी हो भने सबै जातिको, सबै भाषाको संरक्षण गरौँ, सम्वर्धन गरौँ र यो नेपाललाई समृद्ध बनाऊँ।